भनेर पार्वतीले लिएर जानुभयो शिवजीलाई। कता जाने हो के गर्ने हो भन्दा जाने हुन्छन् फेरि पैसा खर्च गर्न र डुल्ने र घुम्ने ठाउँ त मोबाइलमा हेरेर छोरी मान्छेले एकैछिनमा थाहा पाउँछन् नि। लौ त नि जाउँ फलाना ठाउँ, हवस्। त्यसै गरेर एक ठाउँमा गएको बेलामा साम्ब सदाशिवजीको आँखा थुनेर आँखा बन्द गरी उभिरहनु भएको थियो। ल म आँखा चिन्ह गर्नुहोस्, अगाडि को उभिएको छ हेर्नुहोस्, म हाँसेको छु कि छैन भन्नुहोस्, मैले मुख बन्द गरेको छु कि छैन भन्नुहोस्, हजुर त अन्तर्यामी हुनुहुन्छ, आफैबाट थाहा पाउनुहुन्छ, ल भन्नुहोस् त भन्दै आँखा बन्द गरिदिएकी थिइन्। साम्ब सदाशिवजीको आँखाबाट आँसु बनेर झर्न पुग्यो, आँसु झऱ्यो। आँखाबाट आँसु बगिसके पछाडि, आँसु झरिसके पछाडि वीर पुरुष पैदा हुन पुग्यो। अति सुन्दर पुरुष, वीर पुरुषको रूपमा प्राकट्य भयो एउटा पुरुष। आहा, यो बाबु को हो के हो भनेको खण्डमा त्यो बालक यसो हेर्दै जाने बेलामा अलि ठुलो अलि ठुलो अलि ठुलो हुँदै जाँदा अन्धो बन्न पुग्यो। अन्धो बालक, त्यसले आँखै देख्दैन, यो के हो कसो हो। त्यो बालक रुन लाग्यो, बाबु नरौन नरौ भनेर पार्वतीलाई शिवजीले भन्नुहुन्छ, ये देवी तिमीले मेरो आँखा छोपिदिएकी थियौ हो कि होइन? हो हो भने चाहिँ यो बालकलाई तिमीले स्याहार सुसार गरेर तिमीले राख है भन्नुभयो। र त्यो बाबुको नाम काखमा राख्नुभयो, पार्वतीले माया गर्नुभयो। त्यो बाबुको नाम के हुन पुग्यो त भन्दा अन्धक। अन्धक नाम गरेको बाबु साम्ब सदाशिवजीको आँखाको आँसुबाट बनेको पुरुषको स्वरूप है। यसरी बुझौँ। यसै बीचमा के गरेछ त भन्दा हिरण्याक्ष नाम गरेको एउटा दैत्यले साम्ब सदाशिवजीको घोर तपस्या गरेछ, शिवको स्तुति गर्यो, हे भगवान मेरो सन्तान छैन, सन्तान हुन पाए हुन्थ्यो, सन्तान नभइसके पछाडि त अपुत्र भन्छन् गाउँघरतिर पनि, हे भगवान यो सन्तानै नभएकाले छोएको पानी खाए पनि फेरि आफै पनि अपुत्र भइन्छ भन्छन्, घृणा गर्ने, अपमान गर्ने, दुराचार गर्ने, अन्याय गर्ने, लौ न मलाई पनि सन्तान दिनुहोस् है, मलाई सन्तान दिनुहोस् भन्दा कस्तो सन्तान भन्दा हजुरकै पुत्र जस्तो सन्तान पाउँ भन्दा बाबु चिन्ता नगर, यही तेरो सन्तान को हुनेछ त भन्दा अन्धक हुनेछ। कालान्तरमा गएर त्यो अन्धकलाई सन्तानको रूपमा वरदान मागेको थियो। साम्ब सदाशिवजीले लौ त ला भनेर त्यो अन्धकलाई दिनु, सन्तान भएन भएन भनेपछि ला त नि भनेर अन्धकलाई दिनुभयो। हिरण्याक्षले पुत्रको रूपमा साम्ब सदाशिवजीको आँसुको त्यो भावबाट प्रभाव भएको पुत्र अन्धकलाई स्वीकार गर्यो। हिरण्याक्षले स्वीकार गरिसके पछाडि त्यो अन्धक अलिअलि होइन, साम्ब सदाशिवजीको तपोबल, साम्ब सदाशिवजीको आँसुको प्रभावले अत्यन्तै वीर बन्न पुग्यो। सन्तान अति गतिलो भयो भने के हुन्छ, बाउलाई पनि शक्ति लाग्छ, मन खुसी हुन्छ क्या, प्रसन्न हुन्छ। मेरो छोरो भनेर यसो छातीमा हात राख्दै बाले गर्व गर्न पाए भने सौभाग्य ठान्छन् नि। हो, त्यो भएको हुनाले अन्धकले अति वीरता देखाउँदै गयो। त्यसको कारणले गर्दा हिरण्याक्ष बलशाली बन्न पुगे। छोराको तपोबल, छोराको सहायताले बाउ तपोबल तपोशाली बन्न पुगे हिरण्याक्ष। गर्दा गर्दै यो पृथ्वीलाई नै लगेर रसातलमा डुबाएर राखेको को त भन्दा हिरण्याक्ष। भगवान नारायणले विष्णुले वराहको रूप लिएर त्यो हिरण्याक्षलाई वध गरेर पृथ्वीको उद्धार गर्नुभएको भएको चाहिँ त्यसो हो। हिरण्याक्षलाई भगवानले वध गर्नुभयो। हिरण्याक्षले एकैपटक पानीभित्र अर्थात् रसातलभित्र पृथ्वीलाई लगेर लुकायो। कहिले कहिले ढाकिन्छ ढाकिन्न, काठ पनि त अलि च्याप्यो भने पानीभित्र जान्छ नि त। फेरि हात सनत कुमारले उत्तर दिँदै हुनुहुन्छ व्यासलाई। त्यही गाथा चाहिँ ब्रह्माले नारदलाई बताउनु भएको छ, त्यही गाथा सुतजीले शौनकादि ऋषिहरूलाई बताउनु भएको छ। व्यासले सोधेको खण्डमा सनत कुमारले भन्दै हुन्छ, सुन्नुहोस् है म भन्छु। त्यो के गर्यो त त्यो दाइ चाहिँले के गर्यो भन्दा मेरो भाइलाई मार्ने विष्णु पख्तलाई छोड्दैन। वैरभाव त शत्रुभाव त हुने नै भइहाल्यो है, हामीमा पनि हुन्छ नि त। ए मलाई यसो भनेको, हिजो यसो भनेको पख्तलाई, अहिले केही छैन भनेर हेपेको भोलि कमायो भने पख्तलाई है, अहिले बलशाली छैन भनेर तैँले मलाई यस्तो भन्ने पख्तलाई, हो यसो हुन्छ। त्यसै गरेर हिरण्यकशिपुले आफ्नो भाइलाई मारेको थाहा पाइसके पछाडि विष्णुको अति वैरभावमा लाग्यो, हिरण्यकशिपु घोर विद्रोही बन्न पुग्यो। ब्रह्माजीको तपस्या गर्न लाग्यो। तपस्या बिना त छैन। अहिलेको तपस्या भनेको के भन्दा धन कमाउने, त्यही हो। उति बेलाको तपस्या ध्यानले पाइन्थ्यो सबै कुराहरू है। ध्यानले के हुन्थ्यो? आत्मा सन्तुष्टि। सत्ययुगमा के थियो भन्दा हाम्रो प्राण केमा बचेको थियो? कहिले कहिले गुरुहरूले भन्नुहुन्छ होला नि, सत्ययुगमा के थियो हाम्रो प्राण भनेको यसै पनि वायुमा बचेको थियो क्या, वायु पान गरे पुग्थ्यो, आनन्द वायु खाए पुग्यो, त्यही वायु पनि व्रत बस्ने, कहिले वायु नखाए पनि पुग्ने, हामीले कल्पनै गर्न सक्दैन है।
कल्पना यो कलियुग सकिसके पछाडि फेरि सत्ययुग आउँछ। सत्ययुगी प्राणीहरूले पनि हाम्रो यो कल्पना गर्दैन, हे भगवान दिनमा चारचोटि खान्थे अरे, बिहान नास्ता फेरि खाना फेरि नास्ता फेरि खाना भन्दा ए भगवान के रहेछन् त्यस्ता आग्रिसे भनेर हामीलाई अर्को कल्पमा गर्दै अर्को युग आइसकेपछि हामीलाई नि भन्लान् नि। हामीले पत्याउँछौँ त अहिले पत्याउँदैनौँ नि। किन? सत्ययुगमा वायु पान गरेर पुग्थ्यो है, त्रेतामा गएर प्राण हड्डीमा बचिराखेको थियो, त्रेतामा गएर के गर्नु पर्यो त भन्दा जल खानु पर्यो। त्यसै गरेर जल र पातहरू, जाबुनाका पात, पिपलका पात इत्यादि जो वनमा बस्ने बाँदरहरूले खान्छन्। त्यसै गरेर द्वापर युगमा आएर हामीले के अर्थात् प्राणी बाँच्नको लागि कन्दमूल फलफुल आदि खानु पर्यो। द्वापर पछाडि कलियुगमा कलौ अन्नगत प्राण भनेको छ। कलियुगमा यो प्राण के छ त भन्दा अन्नमा बाँचेको छ, अन्न छैन भने मान्छे मर्यो। यो कलिको अन्तिममा मध्यबाट पछाडि गइसके पछाडि मांस आहार बिना प्राणी बाँच्दैनन् भनेको छ। मान्छेले मान्छेलाई मारेर पनि खान सक्छन्। ए भगवान यस्तो त सुन्नु नै नपरोस्, तर पछाडि चाहिँ हुन सक्छ, भर छैन। कहिले कहिले सुनिन्छ कुनै समाचार हेर्ने बेलामा कुनै कुन ठाउँमा मासु खाने बेलामा मान्छेको नङ भेटियो अरे, मान्छेको औँलो भेटियो अरे भन्ने। त्यस्तो त्यस्तो खाना भगवान दैव नपरोस् है भन्छ नि नीतिले। मासु खान परे त एक पशुको प्राणै निकालिकन भन्छन् नि। खानै पर्छ भने नखाई मरुला भन्छन् ठुला सज्जन। मरेका पशुका शरीरभरमा जम्मा जति छन् रमा, त्यति वर्षसम्म यतै नरकमा पर्नेछ खाने जना। जति शरीरमा रौँ हुन्छन् त्यति वर्षसम्म नरकमा गएर बस्नुपर्छ, पीडा भोगेर बस्नुपर्छ। मरेको आत्मा पनि शान्तिको भावमा पर्दैन। त्यो भएको हुनाले अह नखाने चिज नखाउँ, खाने चिज खाउँ, कति छन् कति। मान्छेले अहिले भन्छ कहिले हो गुरु नखाने भन्नुहुन्छ। हाम्रो नेपाल सरकारले के बताएको छ अरे, सुत्केरी हुन पाएकी हुने वैष्णव भएकोलाई पनि लगेर भाले लगेर जान्छ अरे सरकार। खै हृष्टपुष्ट हुनुपर्छ, तङ्ग्रिनुपर्छ, शरीरमा तागत चाहिन्छ अरे। किन किन भन्दा रहेछ तागत? सुन्नुभएको छ? मासु नखाई तागत आउँदैन? आउँछ त खै? आउँछ आउँदैन? आउँदैन भन्नुहुन्छ होला नि त। यदि मासु नखाई तागत आउँदैन भने चाहिँ तपाईँले गएर वनमा जानुहोस्। तपाईँले मान्छेका त कुरा पत्याउनु न, पशुका त पत्याउनु पर्यो। त्यो पशु गैँडालाई हेर्नुहोस्, चितवनमा जानुहोस्, त्यो गैँडासँग तपाईँ लड्न सक्नुहुन्छ? तपाईँ मासु खाने, त्यो घाँस खाने, सकिन्छ लड्न? त्यो बलवान छै छैन? त्यो हात्तीलाई गएर सोध्नुहोस्, ए बाबु त साह्रै बलियो छस्, खै तैँले के खान्छस् भन्दा घाँस मात्रै खान्छ। त्यसले घाँस खाएर त्यति बलियो भने अनि हामीले चाहिँ मासु नै खानुपर्ने। त्यो भएको हुनाले अह मांसाहार भोजन गर्नु पर्दैन। प्राणी प्राणी एउटै हो, किनकि या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। चराचर जगतमा जति, प्रकृतिमा जति, धरतीमा जति जीव छन्, अर्थात् जति छन् तिनी सब के हुन् त भन्दा धरतीमा देवता परमात्माको अंश तत्त्व आत्मतत्त्व बनेर आएका छन्। अहिले तपाईँले कसैलाई मार्दै हुनुहुन्छ भने चिन्ता नगर्नुहोस्, कि त अर्को जन्ममा नभए त्योभन्दा अर्को जन्म अवश्य पनि गरेको कर्मको फल तपाईँले भोग्नै पर्छ। अवश्यमेव भोक्तव्यं कृतः कर्म शुभाशुभं नाभुक्तं क्षीयते कर्म कल्पकोटि शतैरपि। ल हाम्रो बर्दियाको मान्छे आउनु, ल जय जय होस्, धेरै धेरै सम्मान छ। अञ्जली अधिकारी होइन, ल जय होस्। ओ स्वस्तिमा ढकाल, करिश्मा ढकाल, जय होस्। उहाँहरूले नेताको नाम थाहा पाउनुहुन्न अनि हामीले पनि उहाँको नाम बिर्सिन्छ क्या है। ल जय होस्, ताली बजाइदियो होस्। करिश्मा ढकाल, अञ्जली अधिकारी आउनु, धन्यवाद, जय होस्। यसै गरेर बताउनु हो, नीतिको गाथा बताउँदै हुनुहुन्छ, हामीले गरेको कर्मको भाव हो, भोग्दै भोग्दै जाने हो। उसो नगर है, उसो नगर है भन्नुभएको छ, त्यो मान्दै मान्दैन। कसले मान्दैन भन्दा पटक्कै पनि मान्न छोड्नुभयो नीतिले बताए अनुसार। अब हामीले कति कति जुनीमा विभिन्न विभिन्न कर्म त कति छन् कति छन्, विभिन्न विभिन्न भावमा आउँछौँ हामी, स्वरूपमा आउँछौँ धरतीमा। एउटा स्वरूपमा मान्छे कहिले पनि आउँदैन। कहिले के भनेको छ भगवान्ले देखाउनु भएको छैन, विभिन्न अवतार बनेर, विभिन्न अवतार बनेर देखाउनु भएको छ। माछो भनेको मत्स्य अवतार, कुर्म भनेको कच्छप अवतार, माछो कुर्म भनेर विभिन्न विभिन्न अवतारको बारेमा व्याख्या गर्नुभएको छ।
माछो कुर्म बनेर बाघ बन्दै कहिले मगन्ती हुँदै, क्रोधी जङ्गली चोर झैँ त कैता योगी खुनी झैँ हुँदै, नाना रूप लिँदै कलङ्क सहँदै भूभार हर्दा छँदा, हाम्रा यही मनभित्र नै बसिरहने श्री शेष साई सदा। कहिले माछो बनेर, कहिले कछुवा बनेर, कहिले बाघ बनेर, कहिले मगन्ते बनेर, क्रोधी भएर, कहिले अति रिसा भएर परशुराम बनेर, कहिले जङ्गली भएर, कहिले चोर बनेर, कहिले योगी बनेर, कहिले खुनी बनेर, नृसिंह बनेर, विभिन्न स्वरूपमा बनेर आउनु भएको भगवान कसैका पापीहरूलाई हरण गरेर अधर्मीहरूको नाश गरेर धर्मात्मीहरूलाई जय जयकार गरेर आउनुभएको भगवान सधैँभरि हाम्रो हृदयमा बस्नुहोस् है भनेर जय जयकार लगाउनु भनेर बताउनु भएको छ। तसर्थ यहाँ पनि भगवान साम्ब सदाशिवको अंश तत्त्वको रूपमा आएको त्यो अन्धको बाबाको हुनुहुन्थ्यो त भन्दा हिरण्याक्षको वध गर्नुभएको विष्णुले, त्यो हिरण्याक्षको दाजु हिरण्यकशिपुले त्यही विष्णुलाई मार्छु है, विष्णुलाई जित गर्छु, अर्थात् म जय जयकारको भागीदार हुन्छु, विष्णुलाई मार्छु भनेर ब्रह्माजीको तपस्या गर्न गए। ब्रह्माजीको तपस्या गर्न गइसके पछाडि लौ त कसरी तपस्या गर्ने भनेर विभिन्न ध्यानका विधिहरू छन्। ध्यानका विधि धेरै छन्। कर्म ध्यान पनि भनिन्छ, जप ध्यान है, तप ध्यान, यज्ञ ध्यान, विभिन्न विभिन्न प्रकारका ध्यानका विधिहरू छन्। यज्ञ पनि ध्यान हो। आनन्दले यज्ञ गरियो, हवन गरियो भने पनि त्यो पनि एक किसिमको के, त्यसबाट पनि शक्ति प्राप्ति हुन्छ। तर उसले तपो ध्यान गर्न थाल्यो। ब्रह्माजीको अत्यन्तै कठोर तपस्या गर्न थाल्यो हिरण्यकशिपुले। अठोटका साथमा एउटा दुईटा तीनवटा चारवटा नभएर विभिन्न आसन अनुसार ब्रह्माजी हजुर मेरो कसरी खुसी हुनुहुन्छ, म प्रति कसरी हजुर मलाई कृपा गर्नुहुन्छ भनेर ब्रह्माजी खुसी हुनको लागि अति अति धेरै कठोर गरेर तपस्या गरेर दुईटा हात माथि एउटा खुट्टा उचालेर एउटा खुट्टाको एउटा औँलाले मात्रै टेकेर त्यसरी तपस्या गर्यो। कसले? हिरण्यकशिपुले। त्यसै गरेर के भन्छ त भन्दा तपस्या गरिसके पछाडि अति कठोर तपस्या गरेको हिरण्यकशिपुले चाहिँ भगवानप्रति यसरी हुँदैन, मैले गरेको तपस्याबाट पक्कै ब्रह्मदेव भगवान ब्रह्माजी प्रकट हुनुहुन्छ भनेर लागि पर्यो। यदि प्रकट हुनुहुन्छ भने मैले जे माग्छु त्यही दिनुहुन्छ। अब अति भइसके पछाडि प्राण मात्र रह्यो, अब यो प्राण पनि छोडिदिन्छु मैले भनेर शरीर हड्डी मात्रै उभिएको थियो टक्रक्कै, नसा मात्र देखिन्छन्, केही पनि खाएकै छैन, हा गरेर सास मात्रै अर्थात् वायुपान गरेर मात्रै तपस्या गरेको छ। तैपनि दुईटा हात माथि, आफ्नो अनुहार आकाशतिर, एउटा खुट्टाको एउटा औँलाले मात्र टेकेर त्यति कठोर तपस्या गरिसकेपछि होइन, आफ्नो भक्त पराधीन देवता, भक्तको परम अधीनमा हुनुहुन्छ देवता, भक्तले जसो भन्छन् त्यसैमा नि बाबु भयो बा भनेर ब्रह्माजी प्रकट भएर भन्नुहुन्छ, बाबु माग, तिम्रो तपस्याबाट म प्रसन्न भएँ, धेरै त्याग गर्यो बाबु, अति कठोर तपस्या गर। भन के चाहन्छौ भन्दा म अजर अमर हुन पाऊँ प्रभु, यति मात्रै मलाई वरदान दिइबक्सोस्, किनकि मेरो भाइलाई मारेको छ, आफ्नै भाइलाई मार्ने विष्णुलाई मैले के गर्नु, प्रतिकार गर्नुपर्नेछ, प्रतिकार गर्नुपर्नेछ, विष्णुलाई प्रतिकार गर्नुपर्नेछ। त्यस कारणले मलाई हजुरले अजर अमरत्व दिनुहोस् भन्दा बाबु यो त मैले बनाएको समय हो, चराचर जगतमा समय मैले बनाएँ, मै त मर्नुपर्छ, मेरै हातमा डालो पैनो हुँदा त मैले समय मेरो अजर अमर हुन सकिनँ, कसरी दिउँ बाबा, यो सक्दिनँ, अरू जे माग्छौ त्यही दिन्छु माग भन्दा दिनमा पनि नमरु रातमा पनि नमरु भन्दा बाबु तथास्तु, काँचोले पनि नमरु सुकेकोले पनि नमरु भन्दा तथास्तु, हजुरले सृष्टि गरेका कुनै पनि प्राणी र जीवहरूबाट मेरो मृत्यु नहोस् तथास्तु, जलमा पनि नमरु थलमा पनि नमरु तथास्तु, दिनमा पनि नमरु रातमा पनि नमरु तथास्तु, भित्र पनि नमरु बाहिर पनि नमरु तथास्तु, हजुरले सिर्जना गरेका 12 महिनामा मेरो मृत्यु नहोस् भन्दा तथास्तु, सबै वरदान पाएर अजर अमर नभए पनि अमरत्व पाए जस्तै हो भनेर खुसी भएर जय जयकार मनाउँदै आज हिरण्यकशिपु घरतर्फ आयो भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोल साम्ब सदाशिव भगवानको, योगी पुरुष भगवानको जय। हरि नमः शिवाय, नमः शिवाय गौरी। अब भगवानको नाम, नारायण भगवानको नाम त मैले ल्याउनै पर्छ भनेर एक दिनको 24 घण्टाभित्रबाट 108 पटक नाम ल्याउन पठाइन्छ। बिहान हजुर गङ्गामा गएर स्नान गरेर आउनुहोस्, जप गरेर व्रत जप गरेर आउनुहोस्, हवस्। गङ्गा गए, गएर आउने बेलामा ए बुढा कहाँ जान लाउनु भएको रे, कसले कसलाई मार्छु भनेर ध्यान गर्न जान लाउनु भएको रे भन्छ, नथाहा पा जसरी त्यही नारायणलाई मार्न जान लाग्यो, त्यो विष्णुलाई भनेर भन्छन्। अलि पर पुग्यो, बुवा त्यो उभाउने जग बाल्टिन लानुभयो लानु भएन? लगाएको छु हो लगाएको छु भन्छन्। अनि कसलाई मार्न जान लाउनु भएको रे तपस्या गर्ने भन्नु त कस्तो बुद्धि रहेछ क्या, बिर्सेछु म त, भन्नुहोस् त भन्ने बेलामा नारायणलाई मार्न जाने हो, त्यो नारायणलाई मैले जित्नु छ, त्यो विष्णुलाई जित्नको लागि तपस्या गर्न जाँदैछु भनेर भनेछ। गर्दै गर्दै अर्कोचोटि अर्कोचोटि फेरि त अर्थात् गङ्गामा गएर स्नान गरेर जब व्रत गरेर आए। आइसके पछाडि फेरि सोधिन्, कसले? कयाधुले, होइन बुढा जप गरेर आउनुभयो, आए, गङ्गामा स्नान पनि गर्नुभयो, ल अब चाहिँ भोलिबाट, भोलिको ब्रह्म मुहुर्तबाट तपाईँको यात्रा अति पवित्र हुन्छ, चिन्तै नगर्नुहोस्। लौ त नि तैँले बोलिस् तेरो मुखमा घिउ र भात है, दुध र भात तेरो मुखमा भनिएछ, ल ठिक छ। तर मार्न चाहिँ खै कसलाई मार्छु भने मलाई नामै आउँदैन, तपाईँले त मुखैभरि नाम सम्झिनु भएको छ, एकचोटि भनिदिनुहोस् त मलाई भन्छन्। त्यही विष्णुलाई हो, त्यही नारायण भगवानलाई, अर्थात् त्यही नारायण सबैले भगवान भन्छन्, मैले मान्दिनँ, त्यही हो मेरो दुश्मन, त्यसैलाई वध गर्नको लागि तपस्या गरेर शक्ति आर्जन गर्न जाँदैछु। फेरि नारायण भने गर्दा गर्दैमा फेरि खाना पस्किन थालिन्, भन्नुहोस् त बुढा एकचोटि भने खाना खाने खसेन हो, कसको नाम अरे भने फेरि नारायण भन्यो, खस्यो। फेरि तरकारी हाल्ने बेला फेरि सोधिन्, गर्दा गर्दैमा फेरि पनि फेरि सोध्दै गइन्। ओहो धेरै धेरै धन्यवाद, जय जय होस्। त्यसै गरेर उनै नारायणलाई मैले मार्नको लागि जान लाग्यो भन्नुभयो, जय, ओहो जय होस्, होस् होस्। यस्तो टाढा टाढाबाट पोखराबाट त खरलप्पै कति राम्रो भएछ त नि। यसरी भक्तहरू सर्लक्कै पोखराबाट सम्पूर्ण पोखरा काठमाडौँ घर यहीँ भएको छ, सबै पोखराका भक्तहरू यतै आउनुभएको छ, जय होस्। नारायणलाई मार्ने भनेर भन्नुभयो, एकपटक दुईपटक तीन पटक चार पटक दिनभरि काम गर्न गइन्, खेतबारीमा काम गर्न जान्छन्, फेरि नाम ल्याउन पठाउँछिन्, अति रिस उठेछ, सुन्दिनस् तैँले यता सुन भनेर फेरि 10 चोटि अब नसोधेस् है मलाई भन्छ, हवस् अब त सुने, 10 चोटि भन्दा रहेछन् भयो, 100 चोटिसम्म चाहिँ सुनाइन्। बेलुकी खाना पकाइन्, खाना पस्किन्, खाना पस्किसके पछाडि एकपटक भनिदिनुहोस् त मेरा पतिदेव के चाहिँ भन्नु, कसलाई मार्न जान लागेको छु भन्नुभएको अरे भनिसके पछाडि चाहिँ त्यही नारायणलाई मार्न जान लाग्यो भन्नुभयो, त्यही नारायणलाई भन्नुभयो। ए ल ठिक छ। अब बेलुकी अब 8 पटक बाँकी छ, बेलुका फेरि सुत्ने बेलामा खुट्टामा तेल लाउन थालिछन्। भन्दै गइन्, ओहो बुढा अरू केही थाहा पाइन, नरिसाउनुहोस् है, मिठो कुराले भन्नुहोस्, भोलि त मसँग छुट्टिँदै हुनुहुन्छ, यदि छुट्टिनु नै छ भने अगाडि एउटा कुरा मिठोरी बोल्दै त जानुहोस्। यस्तो बुद्धि भएँ तपाईँको श्रीमती, म संसार जाने पनि कुनै के नाम भन्नु त्यो जाने, तपाईँ कसलाई वध गर्नको लागि तपस्या गर्न जान लाउनु भएको अरे भन्दा यहाँ आइज त, यहाँ कानमा आएर नारायण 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 भन्दै भन्दै 8 पटक भन्नुभएछ। अब त थाहा पाएँ बुढो, थाहा पाएँ, धन्य धन्य भनिन्। 108 पटक भगवान नारायणको नाम। तैपनि संवत्सर बितिसके पछाडि एक वर्ष अगाडिबाट उनी भगवान नारायणको के लिएको थिए, त्यो विष्णुलाई मार्छु, त्यो विष्णुलाई मार्नै पर्ने छ, मेरो भाइलाई त्यति सानो कलिलो भाइ, मेरो भाइको छोरो भएको थियो, तैपनि मेरो भाइलाई मारेर मलाई धेरै रिस उठाएको छ भनेर मनभरि क्रोध भावले, रिस भावले मनभरि के थियो, उनी नारायणको नामै नाम थियो। मुखले शब्द बाहिर निकाल्न सकेको थिएन। शब्दले पनि 108 पटक पुग्यो, बेलुकी सत्रमा गएर गर्भधारण गर्यो। लौ तपाईँले यत्तिकै छोडेर जानु भने के गर्ने, गर्भमा सन्तान भएपछि सन्तानकी आमा भन्ने हुन्छ, एकल नारीलाई समाजले नराम्रो सोच्छ, ए फलानी यस्ती भन्छ, नराम्रो नजरले हेर्छन्, त्यो भएको हुनाले म गर्भवती हुन्छु, जे होला जसो पर्ला परेको बेहोर होला सहौला, तपाईँ कहिले आउने थाहा छैन, कि त तपस्या गर्दै गर्दै उतैतिर बिलाइ हुनुहुने हो कि, त्यो भएको हुनाले मेरो सहारा मलाई दिएर जानुहोस् भनेर बेलुकी सत्रमा गर्भधारण गरेर पेटमा सन्तान राखिन् कयाधुले। हिरण्यकशिपु गएर त्याग गरे, तपस्या गरे, फर्केर ब्रह्मासँग वरदान लिएर आइसके। घर आउने बेलामा कयाधुले त्यो छोरालाई लिएर गएर नारदको ठाउँमा लिएर गएर नारदसँग भनिछन्, भगवान के गरौँ कसो गरौँ भन्दा तिमीले भगवान नारायणको आराधना गरेर मेरो बुढो त नारायणलाई मार्न जान्छु भन्छ, म त परम भक्त छु, के गरौँ कसो गरौँ भन्दा भन्दा चिन्ता नगर, तिमीले सन्तान पेटको सन्तानको रक्षाको लागि आराधना गर, जप गर। एउटा कुरा थाहा पाइयो, जब पेटमा सन्तान भएको बेलामा जप गर्न पाइयो, ध्यान गर्न पाइयो, व्रत गर्न पाइयो, तीर्थ जान पनि पाइयो, गीता सुन्न पाइयो, रामायण सुन्न पाइयो, पाठ गर्न पाइयो, सबै पाइयो है। झन् मिन्स पनि हुँदैन अरे, त्यो छै छै हुने भन्छन् नि, हो त्यो महिनावारी पनि हुँदैन, आनन्दै वर्ष दिनभरि।
सन्तान पेटमा हुने बेलामा रामायण खरलपै खाइदियोस् न है। महाभारतको त्यो अरू केही नभए सिरियल त हेर्छन् होला नि अहिले छोराबुहारीहरूले, बुहारीले हेर्छन् हो, सिरियल हेर्छन् भने भनिदिनुहोस् महाभारतको कथा 100 कति पाठहरू छन्, सबै हेरेर सकोस् हरेक दिन। अनि गएर गुरुहरूलाई, गुरु महाभारतमा अर्जुनले यसो भन्थे, कर्ण यस्ता थिए है, कृष्णले यस्तो आदेश दिएका थिए, सुनेर भनुन् न, मनभित्रैबाट त्यही महाभारत बसोस्, कृष्ण जस्तै छोरो जन्मियोस्। त्यो अहिले त भनिन्छ समाजमा गाउँघरमा कुन्नी ए फलानु सुत्केरी भएको बेलामा कहीँ जान हुन्न, अर्थात् बच्चा पाउने भएको बेलामा कहीँ जान हुन्न भन्छन्। होइन, मिल्छ तीर्थ जान। अलिक कमजोर भयो भने शरीर नजानु, आफ्नो शरीरको स्वास्थ्यको ख्याल त गर्नु पर्यो। तर घरमा बसेर भगवानको कथा सुन्न, भगवानको आराधना गर्न, ध्यान गर्न अनिवार्य मिल्छ र गर्नु पनि पर्छ, किनकि पेटको सन्तान आध्यात्मिक होस्, धार्मिक होस्, अधर्मी नहोस् भनेर यो अपरिहार्य गर्नुपर्छ। गर्दै जानुभयो। कालान्तरमा गएर ऋषिले भन्नुभयो चिन्ता नगर्नुहोस्, हजुरको गर्भ हजुर पेटमै मैले के गरेर राखिदिन्छु त भन्दा रोकेर राखिदिन्छु। कालान्तरमा गर्भ बच्चा जन्मिन पुग्यो। हिरण्याक्ष के गरे, हिरण्यकशिपु के गरे, वरदान लिएर आए। आइसके पछाडि जसै गरेर बेनले राजकाज चलाएको थियो। न यष्टव्यम न दातव्यम न होतव्यम द्विजात क्वचित इति नेवार धर्म भेरी घोषण सर्वस, जसरी बेनले भनेको थियो त्यसै गरेर आजको दिनबाट कसैले पनि विष्णुको नाम ल्याउने छैन मेरो राज्यमा। यति मात्रै नभएर आजको दिनबाट कसैले पनि मतिर वैर भाव राख्ने छैन, मैले जे भन्छु त्यही हुनेवाला छ। कसैले मेरो राज्यमा यज्ञ पनि गर्ने छैन, ब्राह्मणको यो धर्म पनि लाग्ने छैन, अब वेद पनि पढ्ने छैनन्, मैले आफै ग्रन्थ रचना गर्छु, त्यही ग्रन्थ पढ्ने भनेर के गर्यो त भन्दा अत्यन्तै अत्यन्तै क्रोधपूर्ण भएका है शक्तिशाली आफूले वेद विरोधी कर्म गर्न थाल्यो, ग्रन्थ विरोधी, गुरु विरोधी, धर्म विरोधी कर्म गर्न थाल्यो। धर्म विरोधी कर्मको प्रभावले गर्दा अति चिन्ता आइलाग्यो। हेर्दै जाँदा छोरो अलि ठुलो ठुलो भएको, प्रहलाद नाम गरेको छोरो, प्रहलाद नाम गरेको छोरो अलि ठुलो ठुलो हुँदै गयो। कालान्तरमा त्यो छोरो भक्त प्रहलाद बन्न पुग्यो भगवानको कृपाले गर्दा। अनि बाउचाहिँले के गर्यो, दैत्य शिक्षा सिकायो। दैत्य शिक्षा अत्यन्तै कबाट कमला पानीमा फुल्ने भनेर सिकाएन, कबाट काट्ने, खबाट भिरमा लगेर खसाल्ने, गबाट खाल्टो खनेर गाड्ने, घबाट भिरमा लगेर सँगसँगै हिँड्नेको बेलामा घुचकेर अर्थात् घचेटेर मारिदिने, यस्ता यस्ता भनेर सिकाउन थाल्यो सुरुबाटै शिक्षा। अति दुखित भएका प्रजाहरू अति चिन्तित हुनुभयो र जय जयकार गर्नु कसरी बाध्यता भयो, त्यसैको जय जयकार होइन भने मार्छ। गुरुले उल्टो विद्या पढाउँदा पनि छोरोले जानेन, गुरुलाई नै सिकाउन थाल्यो, ए गुरु तपाईँलाई थाहा छैन, भगवानका ध्यान गर्नुहोस् भन्दा बाबु कसरी ध्यान गर्नु, के गर्नु, तिम्रा बाबुले हामीलाई उल्टो पढाउन सिकाउँछन् भन्दा होइन, हे गुरु जति जे भन्छन् भने पनि अधर्ममा नलाग्नुहोस्, तपाईँको आत्माभित्र देवता हुनुहुन्छ, देवताले हेर्नुहुन्छ, बाहिरी शरीर त खाएर मुखबाट खाएर सन्तुष्टि हुने हो, आत्माबाट खानको लागि त परमात्मा जस्तो बन्नु पर्यो नि, परमात्माको भाव जान्नु पर्यो। समय बित्दै गयो, आफ्नो छोरोलाई उही गुरुकुलमा राख्यो, लिएर आएर सोध्न थाल्यो, ए छोरा के पढ्यौ बा? 6 महिना बितिसके छोरोले भन्छ, उही भगवान नारायणको स्मरण मात्र सिके, मैले जानेको छु त्यही उनी विष्णु, विष्णुको पूजन गर्नु, व्रत गर्नु, ध्यान गर्नु, त्योभन्दा अरू केही पनि जानेको छैन। उही विष्णुको दासी बन्नु, उही विष्णुलाई अर्चना गर्नु, उही विष्णुको वन्दना गर्नु, उही विष्णुको शरणमा पर्नु, हृदयमा उसैको चिन्तन गर्नु, योभन्दा अरू मैले केही जानेको छैन पिताजी भन्ने बेलामा बाउ रिसाउँछ, फेरि कर्म गराउन पठाउँछ, अह छोरो सुध्रिन्न, छोरोलाई मार्न पठाउँछ हिरण्यकशिपुले। अनि छोरोलाई मार्न नसकी पछाडि कालान्तरमा भगवान नारायण नृसिंह स्वरूप आएर भन्नुहुन्छ, वध गर्न थाल्नुहुन्छ। नृसिंह स्वरूप अब हिरण्यकशिपुले भन्छ, तेरो देवता जताततै छन् भने ल हेर यहाँ पनि छन् भन्दा खम्बाबाट नृसिंह भगवानको अवतार हुन्छ। नृसिंह भगवानले काखमा राखेर हिरण्यकशिपुलाई काखमा राखेर भन्नुहुन्छ, हे हिरण्यकशिपु दुष्ट, के चाहन्छस् त भन्दा तैँले मलाई मार्न सक्दैनस्, किन? मैले ब्रह्मबाट वरदान पाएको छु, नरबाट पनि नहोस् पशुबाट पनि मृत्यु नहोस् भनेको छु। हेर्न म न मान्छे हुँ न सिंह हुँ, नृसिंह अवतार आधा मानिस आधा सिंहको स्वरूप लिएर आएको छु। दिनमा नमरु रातमा नमरु, हेर बाबु त सन्ध्याको समयमा छस्, यसलाई दिन पनि भन्न मिल्दैन रात पनि भन्न मिल्दैन, 12 महिनामा मेरो मृत्यु नहोस्। अरे बाबु तेरै लागि भनेर पुरुषोत्तम मलमास सिर्जना गरेको छु, त मलमासमा छस्, कुनै महिनामा छैनस्। त्यति मात्र नभएर अस्त्रले शस्त्रले नमरु, हेर मेरो हातमा नङ्ग्रा छन्, यिनी नङ्ग्रा अस्त्र हुन् शस्त्र हुन् भने के भन्छस्? काँचोले नमरु सुकेकोले नमरु, सुकेको भन्छस् भने काँचो छ, काँचो भन्छस् भने यो नङलाई कसरी काँचो भन्छस्? विभिन्न विभिन्न यसका वरदान भगवान अर्थात् ब्रह्माजीका सृष्टि कसैबाट मृत्यु नहोस्। ए बाबु, ब्रह्मा नै के हुन् त? मेरो नाभि कमलमा सृजित ब्रह्मा हुन्। त्यही भएर ब्रह्माले मलाई होइन, मैले ब्रह्मालाई सिर्जना गरेँ। भगवान नारायण साक्षात् बनेर आएर नृसिंह स्वरूपमा हिरण्यकशिपुको वध गरिबक्स्यो र प्रहलादको रक्षा गर्नुभयो। अनि क्रोधित हुनुभएको भगवानलाई शान्त बनाउन ब्रह्मा विष्णु महेश्वर सबै जानुभयो। अन्तिममा गएर कसैले नसकिसके पछाडि जसको कारण क्रोध आएको उसैले शान्त बनाउन सक्छ भनेर पुनः भक्त प्रहलादलाई लिएर गएर भक्त प्रहलादले गएर भगवान नृसिंहको साधना अर्थात् जप गरिसके पछाडि, ध्यान गरिसके पछाडि, आराधना गरिसके पछाडि, अनुनय विनय गरिसके पछाडि नृसिंह भगवान शान्त हुनुभयो र देवताले जय जयकार गरे, किनकि धरतीमा अधर्म मच्याउने नृसिंहको वध गर्नुभयो भनेर जय जयकार गर्नुभयो। सबै खुसी भए।
जेठाजु र देव अर्थात् ससुरा बुवा आउने बेलामा है त्यसो गर्नु। संस्कार अनुसार जाने हो भने अब संस्कारै भोलि त जे गरे भयो जसो गरे भयो। हामीले त औषधि देऊ है बा, यो औषधि खाऊ टाउको दुखे निको हुन्छ भन्ने हो। अब खाए निकै होला, अब नखाए के गरौँ त नि, मर्नु भएन बोलाउनु भएन है। हामीले यहाँ राखेपछि भन देलान् भनेर राखेका हुन्, हामीले जे हो त्यही बताइयो है। त्यसै गरेर शुक्रले पूजा गरे, शुक्राचार्यले पूजा गर्नुभयो, विभिन्न विभिन्न पुष्पहरू चढाएर, फुल पुष्प चढाएर, विशेष विभिन्न विभिन्न किसिमका पुष्प चढाएर पूजा गर्नुभयो। यो शिव पुराणले बताएको गाथा हो। त्यसै गरेर अष्टमूर्ति अष्टक स्तोत्रले पुनः स्तुति गर्नुभयो र साम्ब सदाशिवजी।
भोले बाबाले शान्त बनाउनुहुन्छ। अति गाह्रो पार्यो भने त्यसैले ए चुप लाग्छ भन्नुहुन्छ, भोले बाबाले शान्त गर्न सक्नुहुन्छ। शुक्राचार्यलाई शान्त गर्न अर्कोले सकेको चाहिँ छैन शिव पुराण अन्तर्गत। त्यसै गरेर समय धेरै बित्दै गयो, उहाँ अन्धकलाई ध्यान दिएर उतै अन्धकलाई क्षमा दिनुभयो। उता शुक्राचार्यसँग फेरि धेरै समय बित्यो। होइन यो भगवान मेरो बुढी कता गएछ भने बल्ल एक्लै भयो भने, अब भोक लाग्यो भने, अब बेलुकी घर जानु पर्यो भने बुढी कता छ भने बल्ल खोज्छन् अरे मान्छेले है। पकाउनु पर्यो भने जुठा भाँडा छन् भने है, अहिले त्यही हो, त्यही हो छैन, लाउने मान्छे जातै त छैन, अहिले दुई चारजना कोही कोही भयो हो। मैले नि त्यही हो, जातिभित्ति असाध्यै पकाउन र भाँडाभन्दा अत्यन्तै गाह्रो हुन्छ होइन त। हो, सजिलो काम भएर श्रीमतीलाई दिएको हो त्यो। मलाई पनि गुरुकुलमा बस्नुपर्ने, वृन्दावनमा गुरुकुलमा बस्यो। बसिसके पछाडि आश्रममा सेवा गर्ने भन्ने हो नि। आश्रममा बसिसकेपछि अनुशासित भइन्छ नि त, नियमभन्दा बाहिर गइँदैन, आरती सन्ध्या जप पूजा गर्नै पर्यो, नीति अनुसार लागिन्छ भनेर आश्रम बस्यो। के गर्ने कसो गर्ने भन्दा सबैभन्दा मैले के सोचेँ भन्दा कुन समयमा छोटो समयमा काम सकिन्छ भनिसके पछाडि बुझ्दै बुझ्दै जाने बेलामा त बर्तन सफा गर्ने, भाँडा माझ्ने छिटो सकिँदो रहेछ है। साथीभाइ मिल्यो, सबै मिल्यो। अब त्यो बस्ने पनि हामी, पूजा गर्ने पनि हामी, देवताको सेवा गर्ने पनि हामी, हामी 7-8 जना बसेर खाएको भाँडा त एउटाले त माझ्नु पर्यो। कसले भाँडा माझ, तैँले बिहान पोछा लगा, तैँले भगवान्को पूजा गर, तैँले यसो गर, सबै तैँले खाना पका, तैँले रोटी इत्यादि गर्नु सबै। अनि मैले छानेर के ल्याएँ त भन्नुहुन्छ भन्दा बर्तन साफो गर्ने, आनन्दले आधी घन्टामा सर मलाई सकिहाल्यो। त्यो गर्मीमा तात्तिनु पनि परेको छैन, पानीका छेउमा भयो, यसो गरिसकेपछि बिहान पनि पढ्न जान पाइयो, दिउँसो पनि पढ्न जान पाइयो, बेलुका पनि पाइयो। साह्रै समय पढ्थेँ मैले। त्यसरी रातैभरि पढ्ने, यो कसैले दिउँसो पढ्ने कसैले राति पढ्ने। अनि आश्रमका कोठा खाली हुन्थे, एउटा कोठामा एउटाले पढिरहेको छ, अर्को कोठा खाली भएर अर्कोमा फेरि अर्कोले घनगासा पढाएको छ। बोलेर पढ्नुपर्ने हाम्रो संस्कृतका श्लोक है, बोलेर पढ्यो भने जानिन्छ भनेर त्यसो गरिन्थ्यो है। रातिमा पढिसकेपछि अर्काले देख्दैन, दिनभरि झलमल सुतिरहेछ, ए कुम्भकर्ण कति सुत्यो भन्छन्। दिउँसो विद्यालय गएर आइसके पछाडि बचेको समय सुत्यो, रातभरि पढ्यो, बिहान उठेर एउटा काम सेवा गरेर गयो। हो, त्यसो गरिन्थ्यो। त्यसै गरेर यसो अब के भयो त भन्दा भोक लाग्ने बेला भात खोइ भने जस्तै आपत आइलाग्यो, के गर्ने कसो गर्ने भन्दा यसो घरमा भाँडाकुँडा जुठा भयो भने श्रीमती सम्झे जस्तो धेरै समय भयो होइन है मेरो बुढी कता गई यताउता देखिन्ने भन्ने भयो है। धेरै समय माइत गयो भने चाहिँ आइने के भयो कसो भयो, एक दुई दिन त कानमा तेल हाले जस्तै भएछ, बुढीलाई माइत पठाए आनन्दै रहन फन हुन्छ नि छोरो मान्छे जात। यता गयो भयो उता साथीलाई भेटे भयो, फेरि त्यही श्रीमती हप्ता 10 दिनसम्म आइने भने फेरि राम्मे रुम्मे है। हो, त्यसै गरेर भोले बाबाले के गर्नुभयो त भन्दा कामातुर भावले अब यसो पार्वतीलाई खोज्नुभयो, कता खोज्ने के गर्ने भनेर। त्यसै गरेर विभिन्न विभिन्न आफ्ना पार्षदहरूलाई पार्वतीलाई लिएर आऊ है भनेर लिएर आउन पठाउनु भयो। यसै गरेर साम्ब सदाशिवजी अति सुन्दर देख्ने बेलामा साह्रै राम्रो भइसकिसके पछाडि यसो हेर्दै जाने बेलामा पार्वतीलाई लिन पठाउनु भएको थियो, शिवले लिन पठाउनु भयो।
पार्वती आइपुगेको अवस्थामा कुष्माण्डकी छोरी चित्रलेखाले के गरिछन् त भन्दा, भोले बाबा यति राम्रो हुनुहुन्छ, मैले पार्वतीको रूपमा जान्छु है भनेर ऐ राममा जसै गरेर र अहिले सिकाएकी पार्वतीले हेर्नु न, ऐ मसित फन्किया थियो बुढा, अहिले पख तिमीलाई भनेर रामकी सीता बन्न गएको बेलामा फनक्क रिसाएका हुनु होइन नि शिव, अब तिमीलाई पनि मैले विचार गर्छु भनेर पार्वतीले कसलाई पठाइन्छ भन्दा चित्रलेखालाई पार्वतीको रूप धारण गरेर चित्रलेखा गइन्। त्यस पछाडि बाणासुरकी उषाले पार्वतीको रूप धारण गरेर फेरि गइन्। त्यसबेला शिव समक्ष आइपुगेकी पार्वतीले भन्नुहुन्छ, ए बाबा तिमीले के गरेछौ त भन्दा यसो गर्यौ, ठिकै गर्यौ। ए भोले बाबा मक्ख परे छैनन्, कति पनि विचलित भएनन् भन्दा त मै गल्ती रहेछु नि भनेर आफूले आफैले आत्मग्लानि गरिन्। त्यसै पछाडि अब आफ्नो पतिसम्म गएर आफ्नै रूप धारण गरेर गइसकेपछि को नरिसाउने, यसो हात समातेर देखेको त सोही खान नसक्ने। पार्वतीले भनिसकेछन्, के भनिछन् त भन्दा, हे बाबा त्यस बेलामा पार्वतीले भन्न थाल्नुभयो, तिमी यही कार्तिकमा रजवती हुनेछौ, वैशाख शुक्ल द्वादशीको रातमा जुन पुरुषले तिमीलाई भोग गर्नेछ तिम्रो पति हुनेछ भनेर कसलाई दिनु हो त भन्दा उसको छोरो कृष्णको नाति थियो थिएन? हिजो कथा प्रसङ्ग झाँकी देख्नु देख्नु न, कृष्णको नाति चित्रलेखाले चित्र कोरेर लिएर गए कि बाणासुरकी छोरी उषा र प्रद्युम्न अर्थात् अनिरुद्ध र उषाको विवाह सम्बन्धी झाँकी हिजो आएको थियो। तिमी त्यसै गर्नेछौ, रजवती हुनेछौ, तिमी रजस्वला हुनेछौ, त्यस पछाडि कार्तिक शुक्ल द्वादशीको रातमा जुन पुरुषले तिमीलाई भोग गर्नेछ त्यही तिम्रो पति हुनेछ भन्दा उषा निर्लज्ज भइन्। हे भगवान, यति सानै उमेरमा बिहाका कुरा, सानै हुने बेलामा मेन्सुरेसन नहुँदै तेरो बिहा फलानासित भन्ने त कति लाज लाग्ने नलाग्ने छोरी मान्छेलाई। लाजले झपक्क बोलिन् बरा को उषा, लाजले झपक्कै। त्यसै गरेर साम्ब सदाशिवजीले यो पार्वती गौरी म विचलित भएको देखेँ त भन्दा देखिनँ, गतिले रहेछौ बुढा त गतिले रहेछौ भनिन्। अनि साम्ब सदाशिवजीसँग समर्पित हुन लाउनु हो। त्यसै गरेर जसै गरेर पार्वतीले भन्नुभएको थियो वैशाख शुक्ल द्वादशीको रातमा के गरिन् त भन्दा त्यो अघिल्लो दिनमा गएर बसेकी थिइन्। गएको समयमा कार्तिकमा रजवती भइन् र आउँदो वैशाखमा चाहिँ बाणासुरकी छोरी उषाले सपना देखिछन्, रात्रिको कालसम्म सपना देखिछन्। सपना देखिसकेपछि झल मलाई कोही एउटा राम्रो पुरुष कहिले पनि बिहा गर्दिनँ, ए छोरी बिहा गर्छु भनेर बाउले सोधे, अह गर्दिनँ। अहिले पनि सबै तपाईँहरूका छोरीहरू पनि त्यही भन्छन् होला नि, ए नानी बिहा गर्ने बेला भयो, यसो उमेर भयो कि बिहा गर्ने भन्दा खाना दिन सकिनँ भनेर भन्छौ कि भन्छ, फेरि भित्र बसेर कोठा ऐना हेरेर च्याट गरेर बस्छन् नि है। अनि के गरेको त छोरी त्यहाँ भने साथीभाइ हुन्नन् क्या भन्छ फेरि, होइन त? हो त्यसै गरेर ए छोरी बिहा गर्ने बेला भयो, छोरीको बिहा गरिदिन पाए भोलि यहाँ नानातिना भए देख्न पाइन्थ्यो, नानातिना देखेर मर्न पाइन्थ्यो भन्ने हुन्छ बा आमाको रहर है। त्यसै गरेर बाणासुरकी छोरी उषाको बिहा गरिदिनलाई बाउले सोधे, उषाले भन्छन् अह बा मैले बिहा गर्दिनँ, मलाई के पालिदिन सक्दिनँ भन्नुहोस्, दरबारबाट निकालिदिनुहोस्, होइन भने मलाई बिहाको कुरा नगर्नुहोस्। ए हो ल ठिक छ, मलाई बाहिर देखे पनि मान्छेले कति राम्रो रहेछ भन्छ, अर्को पनि माग्न आउला, अर्को पनि माग्न आउला, बरु म सूर्य नदेखिने ठाउँमा कुनामा गएर लुकेर बस्छु। ए घर यत्रो दरबारकी तिमी छोरी हौ, बाणासुरकी छोरी हौ तिमी, तिमीले जे भन्यो त्यही हुन्छ। तुरन्त दरबार बनाएर काल कोठेरी जस्तो आनन्द रातै रातो जुनी मलाई झलमल बल्ने जसरी तिमी बाहिर निस्किनु पर्दैन, जे हो जसो खानेपिने यहीँ आउँछ, सबै यहीँ आउँछ, तिमीलाई यहीँ आउँछ सबै भनेर सुटुक्क राखेका। तैपनि जति कोठाभित्र थुने पनि सपना थुन्न त सकिएन नि, निदाएको बेलामा सपनामा झलमल कोही मान्छे आउँछ भने के गर्नु? गर्दा गर्दै कालान्तरमा आफ्नो शत्रु जो थियो बाणासुरको शत्रु, बाणासुरले अत्यन्तै रुष्ट मान्थ्यो, शत्रु मान्थ्यो कृष्णलाई। सपनामा उषाले त्यही बाणासुरकी छोरीले के देखिछन्, त्यही अनिरुद्धलाई देखिछन्। देखिसके पछाडि अहो कति राम्रो छोरो मान्छे, लौ त नि राम्रो भयो। बिहानी सत्रमा उठ्ने बेलामा त कहिले कहिले सपना बिर्सिन्छ, कहिले सम्झिन्छ। सम्झिछन् र बोलाइछन्, ए चित्रलेखा यहाँ आऊ आऊ, जे भन्यो त्यही छ दरबारमा छे, दरबारकी राजकुमारी हुन्। एउटा कुरा भन्छु माना है, मैले रातिमै आज एउटा सपना देखेँ बा, यो सपना देखेको मान्छेले चित्र बनाएर भनिदेऊ त कोही पत्ता लगाउन सकिन्छ कि? ल तिमीले भन म त्यस्तै बनाउँछु। भन्दै जाँदा भन्दै जाँदा बनाउँदै बनाउँदै स्क्रेच बन्यो, चित्र बन्यो, हेर्दै जाँदा कृष्णको नाति अनिरुद्ध परे। अनिरुद्ध अब त्यसलाई के गर्ने कसो, त्यसलाई जसरी भए नि ल्याइदेऊ, अरू मलाई केही थाहा छैन, यो मान्छे मलाई चाहियो।
अति नै मन पर्यो, राति समयमा मलाई अति माया गर्यो यो मान्छेले भनिसके पछाडि निदैको निदमा गएर निदाइराखेको बेलामा टप्रकै खाटैसँग बाँधेर लिएर आएर कोठाभित्र राख्दैछन्। अब यो फेरिन्न भन्न सकिन्न, छोरो मान्छेलाई छोरी मान्छेले अपहरण गरेर लिएर गयो भएनन्, देखियो नि। अब यो समय आउँदैछ, यो अहिले मैले कथामा भनेको छु, 50 वर्ष लाग्ला, 60 लाग्ला, धेरै लाग्यो 100 वर्ष लाग्ला, छोरी मान्छेले छोरा मान्छेलाई अपहरण गर्छन्। समय आउँछ बिस्तारै। अहिले के हुँदैछ त भन्दा अलिकति परिवर्तित भएको छ। किन भन्दा आफ्नो चरित्रलाई छोरो मान्छेलाई आकर्षण देखाएर, अर्थात् कसैले कुनै के धनको बार्गेनिङ गर्यो अरे, कसैले के चरित्र हत्या गर्यो, के गर्यो, जेल हाल्यो, कसो गर्यो भन्ने अहिले चलिया छ। कालान्तरमा अपहरण गर्छन् छोरा मान्छेले, यो जाति यस्तै हो, अह भगवान ध्यान गर्न पाए हुन्थ्यो भनिसकेपछि छोरा मान्छेभन्दा कामातुर भाव बढी छोरी मान्छेमा हुन्छ। कतिसम्म सहने भन्ने हुन्छ। अब सहन गर्न सकेन भने छोरी मान्छेले छोरा मान्छेलाई अपहरण गर्छ, त्यसमा पछाडि आउँछ, आउँदैछ। यो कलि न हो, जे हुन्छ उल्टो हुँदै जान्छ। पहिले पहिले छोरा मान्छे छोरी के अरे छोरी मान्छे छोरा मान्छेलाई माग्न जान्थे अरे, थाहा छ छैन? कोही बुढा बुढी कपाल फुलेका दाँत झरे बा आमा हुन्छन् भने उहाँहरूलाई सोध्नु होला त है। छोरी मान्छे छोरो मान्छे माग्न जान्थे, हजुरको छोरो यसो मेरो ज्वाइँ बनिदिनुहुन्छ कि भनेर। अहिले छोरो मान्छे माग्न जानु परेको छैन, त्यो पनि फेरिन्छ, फर्किन्छ, फेरि उल्टिन्छ है। त्यसै गरेर राति सुतेको बेलामा झपक्कै निदा खाटैसित लिएर गएर राखिदिए कोठाभित्र। यसो बिहान यसो निद खोल्छु भन्दा त के एउटा केटीले अँगालो मारिछ बा, झरक्क परियो, के हो होइन, कता कता म कहाँ छु के छु। अनि अनिरुद्धले यसो हेर्ने बेला सुन्दरी तरुनी, ए चिरिच्याट्ट परेर लिपस्टिक पाउडर लाएर हेर न यता भनेपछि मस्कै छ। लौ बर्बाद, हे भगवान म कस्तो ठाउँमा आएँ, म के भएँ कसो भएँ, यो दैव मलाई माफ गर। चुप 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 बाहिर सुन्छन्। ल अब भयो, बाहिर सुन्छन् कि चुप लाग चुप लाग भने गर्दै गर्दै जाने बेलामा अब तिमी यहाँबाट बाहिर निस्क्यौ भने मेरा बाउले मार्छन्, अति राक्षसी प्रवृत्तिका छन् मेरा बाउ। यदि मेरो मैसँग बस्ने हो भने के नै सक्यो र मैले बिहे गरेकी छैन, म पनि कुमारी अर्थात् नारी हुँ, कुमारी हुँ, म पनि राजाकी छोरी हुँ, तिमीलाई दुःख के हुन्छ र, सम्पत्ति टनाटन छँदैछ, मेरा बाउले दिइहाल्छन्, बस यहीँ खाना पुगिहाल्छ, एउटा थालमा भात ल्याउने ठाउँमा दुईवटा थालमा ल्याउला, नै खाउने आनन्दले बस्ने। अब गर्दा गर्दै जाने क्रममा कालान्तरमा समय बित्दै गयो। समय धेरै समयसम्म उही काल कोठेरीमा दुईटा बुढाबुढी बसेका छन्, उतै खाछन् उतै। त्यही भएर होला अहिले पनि कोठामा एटेच बाथरुमकै कुनै के भने कोठैभित्र टोयलेट, दैव चक्र। यस्तो समय आएछ होइन त नि। घरको गोठभन्दा बराबरी बनाउँथे चर्पी, अहिले एउटै कोठाभित्र उतै देउता पनि उता पूजा गर्ने, टोयलेट उतातिर जा, उता के गर उता के गर। हरि शरण भगवान, त्यस्तो छ। त्यो भएर त्यो पनि घरै बनाए पनि एउटा दिशातिर कुन क्षेत्र हुन्छ भन्दा दक्षिण पश्चिम, पूर्व दक्षिण पश्चिम, दक्षिण पश्चिम दिशातिर चाहिँ टोयलेट बाथरुम इत्यादि बनाउनु। त्यो दिशातिर कोणतिर आनन्दले माथिदेखि तलसम्म जति बनाए पनि त भयो नि। भगवानका दिशा पूर्व उत्तर दिशातिर नबनाउनु, वास्तु मिलाउनु, त्यसले पोजिटिभ भाइब्स दिँदै जान्छ, घरमा राम्रो हुँदै जान्छ। गर्नु गतिलो। अब घरमै बनाए पनि दक्षिण पश्चिम दिशातिर टोयलेट बाथरुम बनाउनु है, त्यसो गर्नु। अब यहाँ के गर्नु हो त भन्दा सँगै कोठाभित्र लुकेर बसे, कालान्तरमा एक कान दुई कान मैदान, अरूले त बताएका थिएनन्, गुनगुन कोठाभित्र कुरा गरेर रहेछन्। अब भोलि भोलि त मक्ख पर्न थाले एउटाले अर्कालाई है, छोरो मान्छे अब उस्तै त बुढाबुढी कुन्नी के भने जस्तै, त्यो आफै मिलाएर बुझ्नुहोस्। अनि बसेको बेला गुनगुन गुनगुन कुरा गर्न थाले, गरे बेलामा बाहिर बाणासुरको सैनिकहरू वरपर हिँडेको थियो, अलि बेसरी बोलेर रहेछन्, सुने होइन छोरो मान्छे बोल्छ, छोरी मान्छे बस्ने घरमा होइन, कान थापेर सुने, हो साँच्चै हो, ए तैँले सुन त मेरो कान बिग्रियो कि, अर्कोले सुन्छ अँ साँच्चै हो, हे भगवान अनर्थ भयो अनर्थ, अब हामीलाई मार्ने भयो, महाराजले मार्ने भयो, पहिले गएर माफी मागौँ, महाराज गल्ती भयो माफी पाऊँ। अँ के भयो बाबु, हामीले अस्ति बनाएर राखेको दरबार त कौन के अरे गुनगुन गुनगुन गरिराखेको छ राजकुमारीसँग, ए होइन के भन्छ सुन्न आउनुहोस् न यहाँ झ्यालतिर। सुन्न जाने बेलामा गुनगुन गुनगुन छोराछोरी मान्छे कराइराखेका छन्। अब फन्कियो जुवा बटारेर गयो को बाणासुर पक तँलाई भित्र जाने बेलामा आफ्नी छोरी छ है, आफ्नी छोरी छ, अनि ल्याएर छोरो मान्छेसित बसेको छ गफ गरेर फेरि खुसी छन् मक्ख। अनि च्याप समात्यो घाँटीमा गलामा समातेर, ए त यहाँ आइज, कसको अनुमतिले गइस् राजाको दरबारभित्र, हँ जान मिल्छ तँलाई, कसलाई सोधेर गइस् भन्दा म होइन हजुर मेरो केही गल्ती छैन, तपाईँको छोरीले अपहरण, ए मेरी छोरीले त्यसो भन्ने अझ तँलाई बेको अझ गाली गर्न ला। अब होइन त बोल्दिनस् भन्छ, फेरि उता ठुस्स परेर बसेछ फेरि छोरी बनाउँदै।
अनि बोल्न थाले, होइन ए मेरो पिताजी, यो मेरो को हो त अनिरुद्ध, यसलाई मैले विवाह गर्छु भन्छ। ल ए लासरम लाग्दैन तँलाई यसलाई बिहा गर्न, यसको के छ कसो छ, के मिल्छ, औकात मिल्छ भन्न थाले। त्यसो नभन्नु सुन्न भनिसके पछाडि गल्ती मेरी छोरी पनि हो, मेरी छोरीको ए अब त्यो छोरीका सिँगारे पटारे सबैलाई बोलाए, एक कान दुई कान सबै खुलिहाल्यो। हे महाराज यस्तो सपनामा देखेँ भनेर म चित्रलेखालाई बोलाएँ, अनि मैले चित्रलेखाले चित्र कोरेँ, त्यसपछि लिएर गएर खोज्दै जाँदा यो छोरो मान्छे रहेछ, यति षड्यन्त्र बुनेर मान्छे लगाएर बल्ल बल्ल रातिको 12 बजेको बेलामा लिएर आएर 12-1 बजे ल्याएर कोठाभित्र राखेको हो, सत्य हो, गल्ती भए माफ पाउँ, जे भने तपाईँको छोरीले त्यही त्यही गरेको हो, ल हजुर हो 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 भन्न थाले। होइन नि सत्य त खुल्छ भोलि आफूले गल्ती गरेको भनिदिइहाले। ए कुलङ्गा त मेरो छोरी रहेछ, छोरी कुन्ने तिम्रो छोरी कुन्ने कि हामीलाई के को दोष भने जस्तो के गर्नु पर्यो उसले, होइन त नि। अब के गर्नु, अब अनिरुद्धलाई अलिअलि आस पला पलाएन, तिम्रो छोरी ढङ्ग र बेहोराकी छ नि, मलाई किडन्याप गरेर लिएर आउने रातिको बेलामा त्यस्तो पाइन्छ कहीँ, अह हुँदैन भनेर अब अनिरुद्धलाई आस पलाउन थाल्यो। लौ ठिक छ जे हो जसो भनिसके पछाडि पक तँलाई यहीँ वध गर्छु, ए मेरो हजुरबाउ पनि चाहन्छु नि, होइन कृष्ण हुन्, के सोचेका छौ? अब आधार आयो नि त अलिअलि, यसको छोरीले माया गर्छ भनेर, उसलाई माऱ्यो भने म पनि मरिदिन्छु, यहीँ विष खाएर मरिदिन्छु भन्छ छोरीले उता। अब के गर्ने, अब बाउले के गर्ने, यिनी दुइटैलाई बाँधेर राख भनेर एउटा कुना र अर्को कुना बाँधेर राखेको छ। गर्दा गर्दा कालान्तरमा आउँदैन नाति।